बाहेक नराम्रो नभनिदेऊ न यार। हेर्न पर्छ, हेर है, बुढो हुनेवाला फ्युचर बुढो। च्याङमा च्याङ चिन्नु भयो कि च्याङ भने अस्ति म पिसाब आयो कि एकचोटि लगिदेऊ न। मेरो मुटुको टुक्राहरू, my YouTube family, welcome to my new ब्लगमा। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सन्चै भन्दा नि हिजोबाट मलाई चिसो अलिअलि घुसे जस्तो छ होइन, पसे जस्तो छ। सो म चाहिँ थाहा छ हजुरहरूलाई, म पोखरा छु। आज चाहिँ हामी पोखरातिर जाँदैछौँ होइन, पोखरा बजारतिर। थाहा छैन अब दिदीले कहाँ कहाँ घुमाउँছি, घुम्दिने हो मेरो काम त होइन। म घुम्नलाई आएको खासमा। अनि जाने जाने टाइममा यस्तो पिम्पलहरू फेसमा यस्तै हुन्छ के, जाने बेला कहीँ जाने भनेपछि यस्तो कति भद्दा मुख छ्या, कति घिनलाग्दो, यति नराम्रो पनि छैन हौ साह्रो होइन गाइस। सो आज चाहिँ कहाँ कहाँ घुमिन्छ थाहा छैन। घुम्ने चाहिँ हामी यसमा हो, म देखान्छु छ्या। यसमा घुम्ने हो आज हामी, यसमा दिदी म छोरी होइन। खासमा चाहिँ कहाँ कहाँ घुम्ने हो थाहा छैन, अब उतैतिर गएपछि थाहा हुन्छ। ठडाइहाल्नुपर्छ मैले मोबाइल, मेरो काम भनेको मोबाइल ठडाउने नै हो, हो कि होइन छोरी? उता छोरी। ल चाहिँ हामी चाहिँ चल्दैको धेरै लामो हुन्छ कि, धेरै बोल्यो भने त होइन, त्यही भएर बाटोमा पनि त बोल्दै जानु पऱ्यो नि। अनि जहाँ जानु त्यो ठाउँ पनि देखाउनु परेन, म यस्तो ठाउँमा आएको छु भनेर देखाउनु पऱ्यो नि त हौ। च्यालेन्ज गराउनु पऱ्यो मेरो एक्सहरूलाई। चलो गाइस, चल्दै थिएँ हामी चाहिँ हिँडेको। ल इन्ट्रो भाइरल गराउनु पर्ने अरे।
V1 कति
यस्तो गरे नि अलि गोरो आउँदो रहेछ हो म त साथीहरू, यति साह्रो कालो। साथीभाइहरू पोखरा पुग्यो, पुग्नु त पोखरा पुग्यो। पोखरा घुम्ने ठाउँ पुग्ने म त अस्पतालमा हुन्छु क्या म त।
के बहा गाडी लाखा?
अनि म सक्दैन कि गाडीमा बस्ने बित्तिकै निन्द्रा लाग्छ।
कस्तो निन्द्रा लाग्छ?
निन्द्रा लाग्छ, चक्कर लाग्छ। बन्द भएको राम्रो के दिदी। अब यहाँ पोखरामा सामान हेऱ्यो भने किन्न मन लाग्छ होइन मिनाजी? अनि त्यही भएर सुत्न दिए तैँले राम्रो गर्थेस् कि, हेरेर आँखा सेक्ने हो त, हो कि गाई? आँखा बन्द भएको राम्रो। गाडीहरू देखेर मलाई त कस्तो चक्कर लाउँछ हो छ्या।
हजुर दादा।
लभली डाँडा पनि देखियो यहाँ। यहाँ त कपाल कपाल मात्रै बस्छन् अरे कि यिनीहरूले भनेको है मलाई, यिनीहरूले, मलाई चाहिँ थाहा छैन।
हो। अनि कहाँ हाल्नुहुन्छ त?
ऊ ल है, ल भाइरल लैजाउ होस्। आउँदैन क्या हो?
छिमेकीबाट भइसक्यो अर्काको।
पिसाब आयो कि एकचोटि लगिदेऊ न बिचरा, अहिले यहीँ फेरिदिएला
अब लग्नु त फेरि अहिले।
छोरीले। मगर पनि भेटियो उता अगाडि सारङकोट भन्दै हिँड्दाखेरि पातलो पनि यति साह्रो भयो कि गाडीले यस्तो घुम्टी उडाउँदा नि पुइक उता पुइक यता जान लाग्यो क्या म त छ्या।
सारङकोट हेर्नु साथी हो, सारङकोटको बाटो हो, हामी जान लागेको।
मान्छेहरूले त ठुलो ज्याकेट लगाएको झन् अलि नसर्ला भनेर सारङकोट जान लाग्यो कि। नयाँ भ्लगर ल्याउँछु म। देख्न सक्नुहुन्छ यहाँ लीला देवीजी।
ए ए यता
ओहो अझै त्यसरी पो नयाँ भ्लगरले त मोबाइल खतरा गरी घुमाउँछु त।
मासु
हेर न हेर कि सर्लक्कै पार्नु म त। पातलो भएको यही फाइदा हो।
ए हामी कता जाने भनेपछि सारङकोट है, सारङकोट,
आज झन् कस्तो घाम नलागेको कि पुरा भ्यूै ढाक्यो भने अब कसरी देखाउने हो भ्यूहरू? पुरा कुहिरो लागेर केही देखेको छैन, त्यही माथि घाम लाग्छ छैन आज त के हो र। हिजो अस्ति त लागेको थियो क्या आज त खै केही देखेको छैन अगाडिको त कुहिरो लागेर के देखेको छ त?
सारङकोट जाने हामी। बाटो यी
यहाँ रोक्नु।
आएको के अरे उडेको, ल उड्यो भाइ साहब त
एक्लै उडेको हो क्या?
दुईजना।
एक्लै हो कि
दुईजना कि एउटा बस्नु परेन?
दुईजना हो कि एउटा ड्राइभर हुन्छ।
उड्यो, त्यही हेर्न आएको, त्यही उडेको हेर्न जान लागेको है। तर 5-6 हजार लाग्छ अरे कि त्यो उड्नलाई मात्रै।
आधा घन्टा, आधा घन्टाको चाहिँ।
भो नउडौँ, बजेटले साथ पनि दिन्न, त्यत्रो उड्न पनि लाग्यो भने त बरु म त कपडा हाल्छु कपडा। ल कसरी हामी देखेको भ्यू त यार यहाँनिरबाट क्या, हामी चाहिँ हेर्नलाई मात्रै। ए यस्तो छ कि आज झन् कुहिरो लागेर खासै राम्रै आएको छैन भ्यू। ल कोही उड्छ कि हेर्ने हो, उड्यो उड्यो भो। म त त्यहीँ सातो गएर बिपी लो छ उसले पनि जान्थ्यो होला सातो त।
बिहान डराएर त्यो सबै हल्लाइदियो।
ऊ गयो गयो, यति धेरै मान्छे आयो यार।
म त मर्छु होला है।
गल तल्लोको भ्यू चाहिँ कस्तो राम्रो रहेछ क्या।
घरमा तल गाडी आउँछ नि, गाडीले लिएर निस्किन्छ।
आउनलाई रेडी भएको होइन।
प्लेन
ए यत्रो नि यत्रो धानिन्छ हौ, कति मोटै दाइ उड्नलाई, दाइ र दाइको बाबा। हेरौँ को हो झोपातिर दाइहरू यो।
घुम्नु भन्नु त नि म त
ल ल है, कसरी उड्छ 6,000 दिनुभन्दा बरु यता यता दिएछ हो कि होइन गाइस, भन त।
यसरी कसरी अनि उठ्छु भन्थिस् त।
भयो 5,000 रहेछ, कम कम भए त उठ्थ्यो पनि होला
हुँदैछ होला।
हो किन गाइस? 1-2 हजार भएको भए त ल पनि भनौँ।
यो उड्न उ त हो, आफू त उ त हो नि होइन बाबु।
ऊ सर उड्यो
यो त दुइटा हात डोरी समात्यो।
भयो। फ्युचरमा भएपछि बुढासँग चाहिँ उडाउँला है दिदी। एक्लै त भयो, धनी बुढा पाएपछि के अरे, त्यही पनि गरिब बुढा पाए पनि त्यस्तै हो, सम्झिनु होइन, डर लाग्छ, मेन कुरा त त्यही हो। ल
अबे
अब कति डर लाग्दो रहेछ तेरो बाजे। अब हामीले यसरी हेरेको हेर्न पर्यो नि। ल दिदी यता कठै या त भिख माग्न आयो जस्तै, यहाँनिर त बसेर भिख माग्ने जस्तै पनि बस्यौँ त हामी। के गर्नु त,
के गर्ने हो नि अनि भित्र न आफू ओढ्ने होइन।
माग्या त दिदी कति दिन्छ नि, 5-6 हजार उडाउँला तिमी नि।
एउटालाई दुईटालाई उड्नै हुन्न, एउटा चाहियो।
ल यसरी बस्यौँ यार यहाँ आएर। छ्या, अल the same पशुपतिमा त बाँदर बस्छ है, त्यस्तो देखेको छु यार। ल उड्यो कता हो,
खै नमिलाएको
उड्न आँटेको हो क्या, उड्दै छैन हौ। आज घाम लाग्नु पर्ने नि हो, घाम बाला देउता हो कि देउता को भगवान् हो कि को सूर्यदेव।
देऊ त।
ल
जल्दी जल्दी चम्किदेऊ त, यहाँ भ्यू देखाउनु पर्यो। यस्तो गरेर डाँडाको केही त देखिएन यहाँ।
राजा, म यता सारङकोटतिर आएको छु केटो।
छ्या के गाइस, हामी चाहिँ चल्दैको। खासै चाहिँ मलाई पनि यस्तो के रहर चाहिँ लागेन कि हेर्दाखेरि होइन दिदी, खासै के हेर्दाखेरि के यस्तो रहर चाहिँ लागेन कि। ल अब हामी कता जाने हो, कता कता हो जाने हो, उड्ने हो, उड्ने हो, के को उड्ने हो र, अब घरतिर चल्ने हो। उडौला नि बिस्तारै बिस्तारै, जिन्दगी कति लामो छ तर हो कि होइन। ल है गाइस, मर्दा मर्दा पुग्यो म त यहाँ फेवातालमा। फेवातालको नजारा चाहिँ यस्तो छ। ओ मान्छे चाहिँ त्यस्तै हो, तर एउटा कुरा मिस्टेक भयो कि हामीले त्यहाँनिर च्याङमा रिङमा सुतिसकेको थियो, अगाडि लगेको थियो ऊ च्याङमा च्याङ चिन्नुभयो कि च्याङ अस्ति भर्खरै बिहा गर्दा त ब्लगर के युट्युबर, तर के गर्ने सुतेर हो यस्तो गाडी लाग्छ कि मलाई त, म सक्दै सक्दैन होइन, त्यही भएर हेर्नै पाएन। ए फेवाताल यही हो गाइस। अलि घाम लागेको भए त कस्तो राम्रो देखिन्थ्यो होला है दिदी भ्यूहरू। अब के गर्नु यस्तै छ। ऊ त मन्दिर त नजाम हो दिदी त मिल्छ कि, अनि त्यहाँ कहाँ जानु कि छिलिएर, त्यही हो। यहाँ चाहिँ जम्मै इन्डियन इन्डियन रहेछ नि, त्यस्तो छ। हामी दुइटालाई अफसोस भयो कि हामी दुइटालाई गाडी लागेर, मलाई त कस्तो बोमट आउला आउला जस्तो भयो। एकचोटि डुङ्गा ल गाइस, बेक्स ताल पनि देखियो। यो मान्छेलाई डुङ्गा खेल्यौँ भनेको, यो मान्छेले डुङ्गा पनि खेलेन। अनि यो मान्छेले भने चाहिँ पिज्जा यो मान्छेले खेलेन केही पनि। अब उता मन्दिरतिर पनि जाने जस्तो नि भएन। सो अब हामी चाहिँ एकछिन हेरेँ, ठिकै छ, रमाइलो छ। सो जाम, मौसम क्लियर नभएर भिडियो पनि खासै राम्रो चाहिँ आएको छैन कि, त्यही भएर चाहिँ अब हामी कतातिर जाने थाहा छैन। मौसमतिर छिर्ने हो र, मौसमतिर छिर्ने हो रे। अब खोइ हेरौँ कता कता हुन्छ। खाने भनेर आएको, के खाने हो र? कस्तो भयो हौ हुलिया त, घरबाट आउँदा त ठिकै थियो त, अहिले त कस्तो देखिन्छ त। ल के खाने, अर्डर गरिहाल, खाइहाल पनि घर गइजाम।
गाडीमा सुत्ने
यहाँ पेट गडबड गडबड भइसक्यो, भगले होइन नि फेरि।
किन कालो देखाएको?
कालो छी त कालो देखाउँछ नि हो, गोरो गोरो देखाउँछ होइन साथीहरू। आमा यस्तै कालो, यति साह्रो चाहिँ कालो छैन है दिदी हामी। यामा के साह्रो कालो देखाएको र है साथीहरू। मैले यत्रो मेनु हेरेँ होइन, तर यसमा खाने चिज चाहिँ खासै मैले चाहिँ केही छैन कि, सबैले खान्छ होइन, सब छ। बट मैले खाने भनेको मलाई बिहा गर्ने मान्छे बहुत फाइदामा खाएर पहिले भनिदिन्छु भनानु, मलाई बिहा गर्ने मान्छे बहुत फाइदा। म के महँगो चिज खाने सबभन्दा सस्तो चिज यही छ, यही खान लाग्यो, त्यही भएर खाएको जस्तो छु।
त्यही भएर मान्छे नि खाएको जस्तै हो। उसमा पनि फेरि अहिले हाल्नुपर्ने।
अनि खाने भनेको यही मिल्क हो, अनि यो हो, यो चिकनहरूमा त केही मन पर्दैन कि साँच्चै भने।
ए घर गएर
फाइदामा पर्छ हेर है बुढो हुनेवाला फ्युचर बुढो हुनेवाला मेरो भनेको कि यिनीहरूले त उल्टै सोध्छ नि, नेगेटिभ सोच भएको यिनीहरू सुन्दा सुन्डियो भन्ने लाग्छ।
त्यो सिङ्गल बाबु सिङ्गल
कतै सिङ्गल भनेको उतालाई उहाँ
त्यो भित्रको
ए भित्रको सिङ्गल भनेको होइन, तिन त दाइ हो मेरो फिक्स छ, मेरोवाला अर्कै छ।
हाँस लगाइदिन्छ।
कोही छैन क्या, यति चिसोमा यति राम्रो चाहिँ खानु छ पाउनै पर्छ। गाइस फ्युचरमा चाहिँ होइन जाडो दिनमा यस्तो तातो चिया बनाएर दिने चाहिँ भन्दैन फेरि भनिसक्यो उसले।
फेरि जता नि त्यही छ फेरि। कसले हालिदिएको त फेरि बालाई
भाग्यमानीले मात्रै खान्छन् होइन आफ्नो बुढाको हातको चिया, त्यही भएर भन्न लागेको होइन। फ्युचरमा चाहिँ यस्तै चिया बनाएर दिने बुढा चाहिँ मिल्नु पर्यो भनेर बोल्नै दिएन यो मान्छेले।
आफै दबेर जाने रहेछ यी। के भयो त राम्रै गरेछ त है।
ल
मेरो आँखा ठुलो हुन्छ फेरि।
आँखा ठुलो हुन्छ के खाने मुखले हो कि आ मुख गरेर आ ल खै खै भिडियो कल देखाउँदै हो क्या।
यसरी यो को यो
अँ उयो को अरे आमा राम्रो भयो। ल म चाहिँ गरिब मान्छे यही खान्छु, यिनीहरू धनी मान्छे यही खान्छु भने म राम्रो मान्दैन। यो हेर्नु नि चाउमिन कति मोटो।
सुन्नु न यता हेर्नु यता।
खाएर चाहिँ लिएको खानु भने त्यस्तै हो। त्यो यहाँको घर चाहिँ कस्तो छ यार, यो वाला घर कस्तो लाग्छ कि पेट्रोल भएर बिजोकै हुने भयो त यहाँ बाटोमा। भेटेको होइन सपनाको बाइक हेर, यो क्रस फायर।
यो
ओ my गड, ए मेरो सपनाको बाइक हो, नराम्रो नभनिदेऊ न यार।
मलाई यति मन पर्दैन। मलाई बुलेट चाहियो। यस्तो मलाई त बुलेट, मलाई त बुलेट मन,
आमामामा कस्तो बाइक अरे, यिनीहरूलाई के थाहा बाइकको बारेमा होइन गाइस।
मलाई त बुलेट मनपर्छ।
मेरो अगाडि अगाडि गएछु कि
रोकेर एकछिन चढाइदियो न।
रोकेर चढाइदियो कि एकछिन रोकेर चढाइदियो त आमा स्वर्गै पाउँथ्यो होला।
क्या होस् के गर्नु लागोस् पृथ्वी चोकमा।
गाइस म त गाडीमा सुतेको थिएँ होइन, यिनले सिधै मलाई मेलामा ल्याइरहेछन् कि, यिनले मलाई पोखराको बजार रोक्नु भनेको, यिनले मलाई सिधै मेला, अब मेला हेर्छु एकचोटि होइन भित्र। हिजो पनि आएको आन त मलाई हिजो एउटा तान्दै थियो होइन, अझै अब अझै के के हुन्छ अझै हेरौँ को को आछ। ल गाइस हामी चाहिँ घर फर्किन लागेको, मेलामा छिरेर यही ल्याइयो सामान है। अनि आउँदाखेरि हिरोनी पल्टेर आएको, यता हिरोनी र म हेर्ने यहाँ यी जाडो भएर थक खुट्टा काम्यो।
जाडो भएर।
अब चाहिँ घरतिर लागेको। सो आजको भिडियो त यत्तिकै बन्यो। म गाडीमा चाहिँ भिडियो बनाउनै पाइनँ क्या, मलाई चक्कर लाग्छ होइन, बुझ्नुहुन्छ नि मलाई भोमिट हुन्छ। सो त्यही भएर होइन अब चाहिँ हामी घरतिर लागेको, भिडियो चाहिँ यहीँ गर्छु। बाई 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 गर्दै बाई बाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay guys,